सम्पूर्ण साथीभाइहरूलाई नमस्कार। र आज चाहिँ हामी तपाईहरुलाई क्यास डिपोजिट स्लिप जुनै पनि ब्याङ्कमा तपाईहरुले पैसा बुझाउँदा तपाईहरुले जुन एउटा भाउचर भर्नुपर्ने हुन्छ त्यो चाहिँ भाउचर कसरी भर्ने, प्रायः जसो धेरै एसई दिने स्टुडेन्टहरूको लागि यो चाहिँ महत्त्वपूर्ण हुनेछ, नयाँ मान्छेहरूको लागि जसले चाहिँ ब्याङ्कमा अहिलेसम्म पैसा बुझाउनु जानुभएको छैन। 10 क्लास पास गरिसक्नुभयो, 12 क्लास पास गरिसक्नुभयो, अझै तपाईहरुलाई ब्याङ्कमा गएर पैसा बुझाउन आउँदैन भने त्यही भएर म तपाईहरुलाई जे होस् भाइ बहिनीहरूले मजाले सिकोस् भनेर चाहिँ यो भिडियो लागेको छु। किनभने धेरैजसो एसई पास विद्यार्थीहरू, 12 पास विद्यार्थीहरूलाई चाहिँ ब्याङ्कमा गएर पैसा बुझाउन चाहिँ उनीहरूलाई थाहा हुँदैन कसरी पैसा बुझाउने भनेर है। त्यसको रिलेटेड भिडियो लिएर आइसकेको छु म। त्यही भएर तपाईँहरूलाई जे होस् सजिलो तरिकाले सिकाउँछु। एउटा यसलाई चाहिँ क्यास डिपोजिट स्लिप भन्छ। ब्याङ्कमा पैसा बुझाउने तरिका चाहिँ दुईवटा टाइपको हुन्छ। एउटा चेकबाट चाहिँ हामीले पैसा बुझाउन सक्छौँ। अरूले सपोज तपाईँलाई चेक काटेर दिए, त्यो चेकबाट तपाईँले आफ्नो खातामा अथवा अरूको खातामा त्यो चेकद्वारा तपाईँले त्यसलाई चेक डिपोजिट स्लिप भन्छ। चेकबाट यदि तपाईँहरूले पैसा जम्मा गर्नुभयो भने त्यसलाई चेक डिपोजिट स्लिप भन्छ। अथवा तपाईँले सिधै पैसा लिएर तपाईँले नगद लिएर जानुभयो भने त्यसलाई चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ माथि क्यास डिपोजिट स्लिप लेखेको छ। यसबाट तपाईँले भौचर काट्नुपर्ने हुन्छ। यो भौचरलाई तपाईँले लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् नगद निक्षेप भरपाई भनेर। यदि तपाईँहरूले सिधै पैसा लग्नुभयो भने आज चाहिँ यही भनेर तपाईँले देखाउँछु। लगभग सबै ब्याङ्कको सेम रहेको छ, तर मसँग यहाँ चाहिँ एनआइसी एसिया ब्याङ्कको रहेको छ। भर्नुपर्ने चिजहरू सेम रहेको छ। हामीले चाहिँ यदि नगद लग्नुभयो भने नगद तरिकाले कसरी तपाईँले यो भर्ने भनेर देखाउन गइरहेको छु। सिम्पल छ है। र यहीँबाट भिडियोलाई हामी अब सुरु गर्छौँ। सबभन्दा पहिला त साथीहरू हामीले चाहिँ एउटा कुरा के ख्याल गर्नुपर्ने हुन्छ, तपाईँहरू ब्याङ्कमा जानुहुन्छ, त्यसपछि त्यहाँ चाहिँ के हुन्छ भन्नाले भौचरको बन्डलै हुन्छ कुनै ब्याङ्कमा र कुनै ब्याङ्कमा छुट्याइदिएको हुन्छ च्यातेर। यो चाहिँ भौचरको बन्डल तपाईँले यसरी हेर्नु होला। यहाँ हेर्नुहोस्, यहाँ दुईवटा हुन्छ, एउटा कार्बन कपी हुन्छ पछाडि र एउटा माथि तपाईँले लेख्नुपर्ने, माथि लेखेको कुरा तल छापिन्छ। त्यही भएर तपाईँले दुईवटा जहिले पनि लिनु होला, त्यो चाहिँ ख्याल गर्नु होला तपाईँसँग दुईवटा छ कि छैन त्यो मजाले चेक गर्नु होला। र दुईवटा लिइसकेपछि त्यसलाई चाहिँ मजाले च्यातेर तपाईँले बाँकीको प्रोसेस भर्नु होला है। र भाइ बहिनीहरू साथीहरू होइन, त्यसपछि तपाईँहरूले यो भौचर जुन रहेको छ यसलाई तपाईँले दुईवटा भाषामा लेख्न सक्नुहुनेछ, नेपाली अथवा इङ्ग्लिस। यहाँ दुईवटा अप्सन दिएको छ। यहाँ दुईवटा कोठा किन दिएको छ भन्नाले एउटा चाहिँ नेपालीबाट एउटा इङ्ग्लिसबाट। यदि तपाईँहरू नेपालीबाट लेख्न चाहनुहुन्छ भने नेपालीबाट नै लेख्नु होला पुरै, यदि इङ्ग्लिसबाट लेख्न चाहनुहुन्छ भने पुरै फर्मलाई चाहिँ इङ्ग्लिसबाट लेख्नु होला। म चाहिँ तपाईँलाई इङ्ग्लिसबाट लेखेर देखाउँदैछु है भाइ बहिनीहरू। यहाँ चाहिँ हेर्नुहोस्, यहाँ सबभन्दा पहिला साललाई कसरी लेख्ने, यहाँ हेर्नुहोस् 2082 चलिरहेछ अहिले, 2082 भयो यो होइन। यसै गरी तपाईँले साल लेखिसकेपछि यहाँ चाहिँ महिना लेख्नुपर्ने हुन्छ। यहाँ महिना कति महिना चलिरहेछ अहिले, सपोज 2 महिना चलिरहेछ, जेठ महिना कति गते चलिरहेछ त्यो गते लेख्नु होला। सपोज अहिले 16 गते आज हो भने 16 गते दिएँ मैले है। यसै गरी तपाईँको करेन्सी दिइरहेछ यहाँ। अब करेन्सीको अप्सनमा तपाईँले के लेख्नुपर्छ, यहाँ करेन्सीको अप्सनमा तपाईँले नेपाली मुद्रा हामीले दिनेछौँ, त्यही भएर यहाँ चाहिँ नेपाली लेख्नु होला। यसै गरी यो लेखिसकेपछि तपाईँहरूले यहाँ ब्रान्च, तपाईँको कुन ब्रान्च हो त्यो ब्रान्चमा तपाईँले दिनुहोला। यसरी म चाहिँ यहाँ गौरीगञ्ज ब्रान्च लेखिरहेको छु। यो ब्रान्च लेखिसकेँ। अब कति रुपियाँ जम्मा गर्ने हामीले, त्यो जम्मा गर्ने रकम चाहिँ हामीले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ है। अब जम्मा गर्ने रकम सपोज मेरो 500, तपाईँले 1000 रुपियाँहरू तपाईँसँग छ भने 1000 रुपियाँको कतिवटा 1000 रुपियाँ छ त्योहरू लेख्नु होला। र 500को नोट कतिवटा छ 500 लेख्नु होला। 100को नोट कतिवटा छ 100 त्यस्तै गुणा लेख्नु होला। 50वटा नोट कतिवटा छ, सपोज मसँग 1000को 5वटा नोट छ भने म चाहिँ यहाँ 5 दिएँ परिमाणमा, त्यसपछि जम्मा कति भयो 1000 इन्टु 5, यहाँ रकम मेरो भयो 5000, मैले यहाँ 5000 दिएँ। अझै मसँग सपोज 100 रुपियाँहरू कतिवटा छ मेरोसँग, 100 रुपियाँहरू मसँग दुईवटा छ भने 100 इन्टु 2 200 भयो। यसै गरी तपाईँहरूले दिनुहोला। र त्यसपछि यदि तपाईँसँग 1 रुपियाँको सिक्काहरू छ भने सिक्काहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब जम्मा हाम्रो कति भयो 5200। अब टोटलमा हामी ग्रान्ड टोटलमा जान्छौँ। यहाँ चाहिँ 5000, यहाँ 200 रुपियाँ जम्मा हाम्रो भयो। र यो बाँकीको कोठालाई तपाईँले यसरी काटिन सक्नुहुन्छ अथवा केही नगर्नु होला। यसलाई यति लेखिसकेपछि रकममा यसरी तपाईँले एउटा चाहिँ जहिले बनाइदिनु पर्ने हुन्छ यसरी, कि ताकि अगाडि मान्छेहरू नथोपोस् भनेर होइन। यति गरिसक्नु भएपछि तपाईँहरूले अब यदि तपाईँहरूले आफै डिपोजिट गर्दै हुनुहुन्छ त्यस्तो खण्डमा अर्कै छ। यदि तपाईँहरूको खाता अरूको नामको खाताबाट तपाईँले डिपोजिट गर्दै हुनुहुन्छ भने त्यसको पनि अप्सन छ यहाँ। त्यसको अगाडि चाहिँ हामीले चाहिँ के गरौँ भन्नाले एकाउन्ट नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ। एकाउन्ट नम्बर चाहिँ तपाईँहरूले याद छ भने एकाउन्ट नम्बरलाई मजाले यसरी लेख्नु होला। सपोज एकाउन्ट नम्बर जे जति छ 1 ड्यास कति छ होइन, एकाउन्ट नम्बर तपाईँले यसरी मजाले सरसँग लेख्नु होला कति एकाउन्ट नम्बर छ तपाईँको। त्यो एकाउन्ट नम्बरलाई मजाले यसरी लेखिसकेपछि तपाईँहरूको एकाउन्ट नम्बर लेखिसकेपछि यहाँ चाहिँ तल तपाईँको के हुन्छ भन्नाले एकाउन्ट होल्डर नेम, तपाईँले कसको खातामा पैसा जम्मा गर्दै हुनुहुन्छ उहाँको तपाईँले नाम लेख्नुपर्ने हुन्छ। सपोज मैले चाहिँ एकाउन्ट होल्डर नेम भनेको यहाँ चाहिँ कुनै मान्छेको नाम लेखेँ मैले है यहाँ। ओके, मैले यहाँ चाहिँ एउटा मेरो साथीको नाम लेखेँ। यहाँ चाहिँ उसको चाहिँ पुरा नाम, खातामा जे नाम छ त्यही नाम उसको लेख्नुपर्ने हुन्छ, नत्र तपाईँको यहाँ पैसा डिपोजिट हुँदैन। त्यसपछि यहाँ टोटल एमाउन्ट इन वर्ड्स लेखेको छ र जम्मा रकम अक्षरमा। यदि तपाईँहरूले नेपालीबाट लेख्दै हुनुहुन्छ भने यहाँ यो कोठामा लेख्नुपर्छ। हामी चाहिँ पुरै इङ्ग्लिसमा लेख्छौँ, त्यही भएर यो कोठामा मैले अब लेख्न गइरहेको छु है। र यति कुरा लेखिसकेपछि हाम्रो चाहिँ यहाँ के छ भन्नाले अब यदि तपाईँहरूले 1 लाखभन्दा माथि 1 million रु 1 million declaration for deposit of NPR 1 million or above रु 10 लाख वा सोभन्दा बढीको रकम जम्मा गर्दा गर्ने पर्ने घोषणा, 10 लाख अथवा सोभन्दा माथिको रकम तपाईँले जम्मा गर्दै हुनुहुन्छ भने तपाईँले यहाँ चाहिँ त्यसको स्रोत दिनुपर्छ। स्रोत भनेको तपाईँले बिजनेसको इन्कम हो कि के हो, 10 लाखभन्दा माथिको चाहिँ त्यसलाई दिनुहोला है। यदि तपाईँले 10 लाखभन्दा माथि जम्मा गर्दै हुनुहुन्छ अथवा तपाईँले यदि 10 लाखभन्दा कम 10-20 हजार यस्तैहरू गर्दै हुनुहुन्छ भने 1 लाखभन्दा कम जम्मा गर्दै हुनुहुन्छ, त्यसको लागि हामीले चाहिँ यहाँ पर्दैन केही खुलाउन। अब अर्को के छ, if depositor is other than account holder and deposit amount is rupees 1 lakh. यदि तपाईँहरूको आफ्नो खाता होइन र तपाईँहरूले 1 लाखभन्दा माथि जम्मा गर्दै हुनुहुन्छ भने त्यसको पनि तपाईँले स्रोत खुलाउनुपर्छ। 1 लाखभन्दा माथिको लागि यहाँ लेख्नुपर्छ। सपोज तपाईँले 1 लाख किन दिनुभएको थियो, कुनै बाँकीको कारोबार होला, बिजनेसको लागि कारोबार होला, तपाईँले यो लेख्नु होला यदि तपाईँ आफै खातावाला होइन भने। अब त्यसपछि account holder self present or not, हामीले चाहिँ आफ्नोलाई आफ्नो खातामा जम्मा गर्दैछु कि अरूको खातामा, म चाहिँ अरूको खातामा जम्मा गर्दैछु, त्यही भएर होइनमा क्लिक गरेँ है, राइट गरेँ है। अब यसै गरी हाम्रो चाहिँ अब के हुन्छ, if account holder is not self present, खातावाला आफै उपस्थित छैन, किनभने हामीले अरूको खातामा हामीले जम्मा गर्दैछौँ भने खातावाला प्रेजेन्ट छैन, त्यही भएर त्यस्तो कन्डिसनमा यहाँ चाहिँ दुईवटा अप्सन दिएको छ। यदि तपाईँको त्यही ब्याङ्कमा एनआइसी एसियामा तपाईँहरूको खाता छ भने आफ्नो खाता नम्बर, त्यसपछि आफ्नो एकाउन्ट होल्डर नेम, तपाईँको आफ्नो नाम दिन सक्नुहुनेछ। अथवा तपाईँहरूले एनआइसी एसियामा खाता छैन भने तपाईँहरूले यस्तो कन्डिसनमा तपाईँले डिपोजिटर्स नाम, जम्मा गर्ने व्यक्ति आफ्नो नाम दिनुहोला। यहाँ चाहिँ म चाहिँ आफ्नो नाम दिन्छु होइन, यहाँ चाहिँ म चाहिँ आफ्नो नाम दिन्छु। यसै गरी तपाईँले आफ्नो नाम दिनुहोला होइन, यसरी गरी यहाँ चाहिँ आफ्नो नाम दिनुहोला। नाम दिइसकेपछि यहाँ चाहिँ तपाईँहरूले आफ्नो सम्पर्क नम्बर जे छ त्यहीबाट तपाईँहरूले 98 4 जे छ त्यो यसरी दिनुहोला होइन। अब त्यसै गरी तपाईँको ID document must be enclosed, यहाँ चाहिँ आइडी डकुमेन्ट मागेको छ। कस्तो कन्डिसनमा, 1 लाखभन्दा माथिको कारोबार हुँदा त्यस्तो कन्डिसनमा यहाँ दिनुपर्ने हुन्छ। हामीले चाहिँ जे होस् 10 20 30 हजार यसको 1 लाखभन्दा कमहरूको लागि पर्दैन। र बाँकी कुरा डिपोजिटर सिग्नेचर, यहाँ चाहिँ मैले आफ्नो साइन हालिदिन्छु यसरी, जे जति साइन हालिदिनु होला। मेरो चाहिँ साइन राम्रो छैन अहिले होइन। यति गरिसकेपछि बस हाम्रो चाहिँ कारोबार यहाँ सक्यो। ट्याक्क गएर टेलरलाई बुझाउने, त्यहाँ क्यासियरलाई, क्यासमा जो बसेको हुन्छ उहाँलाई यो हामीले चाहिँ क्यास डिपोजिट स्लिप दिने र पैसा दिने। र त्यसपछि त्यहाँबाट स्ट्याम्प लगाएर आउँछ, यहाँ टेलरको स्ट्याम्प लगाएर आउँछ र तपाईँहरूलाई पछाडिको जुन यो हुन्छ कपी उनीहरूले तपाईँलाई दिन्छन्, यो माथिको चाहिँ उनीहरूले राख्छन् है। तपाईँले त्यहाँ वेट गर्नुपर्छ, जबसम्म भौचर दिँदैन तपाईँले ब्याङ्कबाट नजानु होला है। र यति बुझिसकेपछि तपाईँहरूले लाग्दैछ तपाईँहरूले बुझिसक्नुभयो होला कसरी तपाईँले ब्याङ्कमा भौचर भर्ने। र कुनै कुनै केसमा फिर्ता पनि हुन्छ, त्यस्तो कन्डिसनमा चाहिँ तपाईँहरूले सपोज तपाईँको जम्मा रकम टोटल रकम तपाईँहरूको यहाँ 6000 छ भने 6000को नोट दिनुभयो र तपाईँले जम्मा गर्नुपर्ने कति छ, यहाँ हेर्नुहोस्, यहाँ टोटल जम्मा लेखेको छ। यहाँ चाहिँ सपोज तपाईँको जम्मा गर्ने रकम 6000 छ भने तपाईँले फिर्ता कति छ त्यसलाई फिर्तालाई यहाँ लेख्नु होला। यसै गरी त्यसपछि तपाईँको यहाँ रकमलाई मजाले लेख्नु होला। त्यसपछि फिर्ता रकमलाई यहाँ लेखिसकेपछि ब्याङ्कको क्यासियरले बुझ्छन् कि कति रुपियाँ फिर्ता हुने भनेर, त्यसपछि त्यही आधारमा तपाईँलाई फिर्ता दिन्छ। फिर्ता रकमलाई यहाँ लेख्नु होला। यदि तपाईँहरूले चाहिएको भन्दा बढी रकम तपाईँले दिनुभयो र फिर्ता चाहिएको छ भने है। यदि तपाईँहरूकोसँग 6000को नोट छ, तपाईँहरूकोसँग 6000को नोट छ, सपोज यहाँ 6 इन्टु त्यहाँ 6000 भयो र तपाईँले जम्मा गर्नु छ 5200, यहाँ 5200 लेख्नु होला। यहाँ टोटल चाहिँ 6000 लेख्नु होला र रिटर्न कति चाहियो रिटर्नले लेख्नु होला। त्यसपछि तपाईँलाई रिटर्न दिन्छ। सायद तपाईँले भिडियो बुझिसक्नु होला। Thanks for watching the video.